सभापतिज्यूले नै के भनिदिनु हो भने सांसदको किन मानमर्दन गर्ने, सांसद बस्न किन नहुने संयोजकमा भनेर समितिकै नेतृत्वले भनिसकेपछि त अलि सिरियसै भएकै कुरा। फेरि त्यसो भएको अब मन्त्रालयले पनि के जवाफ दिने र समिति सभापति नै बोलिसकेपछि त्यो पनि अप्ठ्यारो हुने होला होइन। त्यसकारण मेरो कुरा के हो भने यदि सांसद पनि संयोजक बस्ने भन्ने बनाउने हो भने यो सिनेटबाट सांसद हटाउँ, यो राख्नुहुन्न भन्ने लाग्छ। किन भन्नुहुन्छ भने पहिलो कुरा सांसदको मानमर्दन गर्ने हामी त्यो उसमै छैनौँ, किनभने हामी आफै सांसद हौँ, आफ्नै मानमर्दन गर्छौँ त हामी त्यो त गर्दैनौँ। तर के हो भन्नुहुन्छ भने दुनियाँ समाज आँखाले नाङ्गै देख्ने गरेर अति राजनीतिकरणमा त गयो त, जाँदाखेरिमा यो सांसद संयोजक भयो भनेर उसले साँच्चीकै निष्पक्ष काम गर्यो भने पनि त्यहाँ राजनीतिकरणको आरोप लाग्छ क्या ऊमाथि। त्यसकारण उसलाई किन विवादित बनाउने त, सांसदलाई किन विवादित बनाउने भन्ने कुरा हो क्या मेरो। सांसदले त यो विश्वविद्यालयमा व्यथिति भयो, नराम्रो भयो भने यसको अनुगमन गर्ने अथोरिटी राख्छ सांसदले होइन, त्यहाँ हस्तक्षेप गर्ने अथोरिटी राख्छ भने अनि त्यही सदस्य भएर त्यही पदपूर्ति समिति त्यहाँ बसेर अनि उसले जुनसुकैका मान्छे विज्ञताका आधारमा निष्पक्षता गर्यो भने सबै तेरा पार्टीका मान्छे राखिस् भन्ने भोलिपल्टबाट बाहिर आन्दोलन हुने विश्वविद्यालयमा त यो स्थिति त भइहाल्छ। त्यस कारणले गर्दा यो त्यहाँ राखेर यहाँ हटाउनै मिल्दैन भने त राख्दै नराखौँ, मैले त पहिले पनि नराखौँ भने हो। अब सबै समितिले नै सभापतिले नै राख्नुपर्छ भनिसकेपछि अब त्यसलाई अब अन्यथाको कुरामा बुझेर अनि प्रतिस्पर्धाबाट जाने भन्ने, स्वच्छता बनाउने भन्ने, सबै बनाउँदै बनाउँदै जाने भन्ने अनि सांसदलाई पदपूर्ति समितिमा राखे नि केही हुन्न भन्ने कुरा चाहिँ मिलेन। त्यस कारणले गर्दाखेरिमा यो विषयमा अब राम्रो चाहिँ हिजोका प्र्याक्टिस अरू अरू अन्त अन्त पनि के छन् यो मन्त्रालयले भनिदिँदाखेरि राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो होइन। भएन भने त यो त अप्ठ्यारो हुन्छ सभापतिज्यू। मैले यति राख्न चाहेँ, धन्यवाद।